अोमकारजी, यो प्राकृतिक खेतीबाट जुन तपाईँले यो मुला, काउली हैन आलु जुन उत्पादन गर्नुभएको छ, यो प्राकृतिक खेतीबाट मानिसहरूको स्वास्थ्यमा के लाभ छ र तपाईँको अरूबाट के हानि छ, यो बारेमा बताइदिनुहोस् त पहिला।
पहिलो कुरो त तपाईँको रासायनिक खेती, रासायनिक मलबाट प्रयोग गरिएको अन्न बाली भन्नुहोस्, तरकारीहरू, यो तरकारी होइन, नाम मात्रको तरकारी हो।
हजुर।
किनकि रासायनिक खेतीबाट जुन तरकारी हामीले उब्जनी गर्छौँ त्यसले भित्री भोकै तपाईँको मार्दैन। एक भित्री भोक कहिले मर्दै मर्दैन एकदम।
भित्री भोग मार्दैन रासायनिक खेतीले, अर्ग्यानिकले पनि?
दोस्रो, अर्ग्यानिकले पनि त्यही हो। मैले भने यदि तपाईँको अर्ग्यानिकलाई प्राकृतिक दिएर हाम्रो गोबर गौमूत्र गऱ्यो भने त्यो फेरि नाम जेसुकै दियो भने फरक परेन।
लोकल गौमूत्र गोबर गोरुको हुनु पर्यो लोकल, त्यसलाई प्राकृतिक भनिन्छ।
हजुर, त्यसलाई प्राकृतिक भनेर यदि अर्ग्यानिक भने पनि त्यही प्रयोग गऱ्यो भने त्यो अर्ग्यानिक भयो। तर भर्मी कम्पोस्ट मल हालेर अर्ग्यानिक भन्नु फेरि महाघातक हो, रासायनिक भन्दा झन् हानिकारक।
ल प्राकृतिकको भन्नुहोस् न के फाइदा छ यो?
प्राकृतिक यसमा तपाईँको पुरापुर तपाईँको चाहिँ 18 पोषक तत्त्वले चाहिँ भरिपूर्ण जुन शरीरलाई चाहिने पोषक तत्त्वमा यसबाट जुन पोषक तत्त्व प्राप्त हुन्छ त्यसमा पुरै शरीरलाई तपाईँको चाहिने चिज सबै योबाट प्राप्त हुन्छ।
हजुर
एक।
हजुर
दोस्रो कुरो के छ भने यसमा तपाईँको साइड इफेक्ट अथवा तपाईँको शरीरलाई कुनै पनि हानिकारक गर्दैन।
हजुर
तेस्रो, यस प्राकृतिक यानि कि लोकल गाईको गोबरबाट जुन खेती हामीले गरिन्छ यसले तपाईँको चाहिँ मलाई भगवानको कृपा भन्नुहोस् अथवा तपाईँहरूको चाहिँ सङ्गतले भन्नुहोस्, तपाईँहरूको चाहिँ सहयोगले बजारको साथीहरूले यही प्राकृतिक नै म प्रयोग गर्छु भनेर 5 रुपियाँ बरु किसानलाई बढी दिएर तपाईँले गर्नुभयो भने हामी 2-4 वर्षभित्रै धेरै ठुलो काम गर्न सक्छौँ प्राकृतिक खेतीमा।
हजुर
यो सुरुवात हो मेरो। अब गौ सम्वर्धन एवं प्राकृतिक खेती शोध केन्द्र जबदह बाँकेले यो ठुलो अभियान चलाउँदैछ।
हजुर,
तपाईँहरूले यो त देख्नु मात्रै भयो, थोरै बरु प्रयोग गरेर नै सक्नुहुन्छ तपाईँले। हामीसँग निःशुल्क तपाईँहरूलाई तालिमको व्यवस्था पनि हामी गराउन सक्छौँ। यो भिडियो जसले जहाँ सुन्नुहुन्छ,
यसको फाइदा भनिदिनु पर्यो।
अब हामीले प्राकृतिक खेती जसले गर्छ तपाईँहरूले त्यसको चाहिँ प्रत्येक वस्तु तपाईँले खाँदा फरक पर्दैन, प्रयोग गर्दा फरक पर्दैन। किनभने रासायनिक खेतीबाट तपाईँको चाहिँ जिब्रोको स्वाद मेटिन सक्छ, तर शरीरको चाहिँ तपाईँको स्वाद सधैँ शरीरले प्राप्त गर्ने पोषक तत्त्व प्राप्त हुँदैन, हुनै सक्दैन। किनकि मैले अघि नै भने नाम मात्रका यो तरकारीहरू अब प्राकृतिक खेतीद्वारा उत्पादन गरिएको छ भने पुरै शरीरमा तपाईँको कुनै पनि रोगले हतपत छुन पनि सक्दैन, तपाईँको सन्तुष्टि पुरा हुन्छ, भित्री भोक मर्छ।
ए प्राकृतिक खेतीबाट जुन हामीले जुन उब्जिएको अन्न सागसब्जी जुन खायो भने यसबाट कुनै पनि रोगले हामीलाई चाहिँ छिटो हतपत चाहिँ असर गर्न सक्दैन, मतलब भित्रको जुन इम्युनिटी पावरलाई बढाउँछ।
हजुर, एकदम हो, प्रतिरोधात्मक शक्ति तपाईँको अद्भुत बढ्छ।
हजुर यसले।
हजुर, प्राकृतिक खेतीबाट जसले बनाउनुहुन्छ, त्यसैले तपाईँहरूले चाहिँ हाम्रो गौ सम्वर्धन प्राकृतिक खेती शोध केन्द्र मार्फत तालिम लिएर प्राकृतिक खेतीतर्फ अग्रसर पनि हुन म अनुरोध गर्दछु।
हजुर। अनि तपाईँको यो प्राकृतिक खेती अहिले जुन यो गरेर ल्याउनु भएको छ, यो चाहिँ कहाँ भइरहेछ तपाईँको?
मेरो अहिले बाँके जिल्लाको चाहिँ डुडुवा गाउँपालिका वडा नम्बर 5, राजा एयरपोर्ट, डुडुवा गाउँपालिका वडा नम्बर 5।
बाँके जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 5,
हजुर, राजा एयरपोर्टबाट 1 किलोमिटर छ,
राजा एयरपोर्टबाट पूर्व 1 किलोमिटर छ।
1 किलोमिटर। हजुर, पूर्व सिधै।
त्यहाँ तपाईँको
प्राकृतिक खेतीको चाहिँ हाम्रो शोध केन्द्र पनि हो।
प्राकृतिक खेतीको शोध केन्द्र।
हामीले चाहिँ तपाईँको 10 केजी गोबरबाट 12 कट्टामा खेती गर्ने प्रविधिको सुरु गरिसकेका छौँ।
10 केजीको के भन्नुभयो?
10 केजी गोबरबाट
10 केजी गोबरबाट 12 कट्ठामा खेती गर्ने बिना रसायनको।
12 कट्ठामा खेती गर्ने प्राकृतिक। हाम्रो कोसिस निःशुल्क हामी तालिम दिन्छौँ। हामीले अब धुपहरू तपाईँको गाउँलाई स्वावलम्बन बनाउन उत्कृष्ट हामीले बनाएको गोबर धुप तपाईँले कुकुरलाई दिनु भने कुकुरले पुरै खान्छ। भन्नुको तात्पर्य धुप तपाईँले खान मिल्छ भनेपछि यति शक्तिशाली राम्रो धुप हामीले बनाइसकेका छौँ। हाम्रो त्यसैले प्राकृतिक खेती मात्र होइन, गाउँका किसानलाई हामीले आर्थिक स्थिति वृद्धि गर्नको लागि प्राकृतिक खेती।
यो जुन अहिले प्राकृतिक खेतीबाट जुन अहिले काउली अनि सागहरू भयो अनि मुलाहरू जुन तपाईँले देखाउनु भयो, यो सबै तपाईँले के यो यसमा कस्तो किसिमको मलहरू राखेर या युरिया राख्नुभयो कि या अर्ग्यानिक गरेर या प्राकृतिक खेती कसरी तपाईँले यो चाहिँ यसलाई उब्जाउनु भएको?
सर्वप्रथम त अहिले प्रत्येक मान्छे खेती गर्ने साथीहरूले भन्नुहुन्छ कि अर्ग्यानिक नै प्राकृतिक हो भनेर, तर वास्तवमा अहिले अर्ग्यानिक शब्द प्रयोग गरेर तपाईँको चाहिँ जुन अहिले प्राकृतिक रूप भनिएको छ त्यो बिल्कुल गलत हो।
हजुर हजुर हजुर
तपाईँलाई म थोरै समयमा त्यसलाई सिद्ध गरिदिन्छु। यदि तपाईँले अर्ग्यानिक माने प्राकृतिक भन्नुहुन्छ भने, अब यदि सत्यलाई तपाईँले स्वीकार गर्नुहुन्छ भने प्राकृतिक, माफ गर्नुहोला, अर्ग्यानिक माने रासायनिक खेतीको झन् डबल दुगुना हानिकारक छ यो।
हजुर हजुर।
कसरी?
ए रस अर्ग्यानिक भनेको झन् हानिकारक
रासायनिक भन्दा झन् हानिकारक हो।
हो र? झन् यहाँ अर्ग्यानिक भनेको झन् भ्यालु हुन्थ्यो त अर्ग्यानिकको भनेर चाहिँ खेती।
अब हो तपाईँको अर्ग्यानिक शब्दलाई प्राकृतिकमा जोड्नु बिल्कुल गलत हो, किनकि संसारमा तपाईँको चाहिँ सृष्टिको आदिदेखि खेती भनेको खेती हो।
हजुर
यहाँ न रासायनिक खेती, न त जैविक खेती, न यो खेती, यो होइन बिल्कुल, किनकि खेती खेती हो।
हजुर हजुर
त्यसैले तपाईँले भन्न सक्नुहुन्छ प्राकृतिक र अप्राकृतिक।
हजुर।
त्यसैले अब अर्ग्यानिक तपाईँलाई अहिले सिद्ध गर्नुपर्छ, किनकि सिद्ध बेगर केही पनि हुँदैन अहिलेको यो समयमा। त्यसैले अब अर्ग्यानिक कसरी हानि हो रासायनिक भन्दा तपाईँलाई मैले सिद्ध गरिदिन्छु, किनकि जसले वर्मी कम्पोस्ट मल प्रयोग गर्दछ, जस्तै गडेउला भनेर जुन मल प्रयोग गरिएको छ त्यो गडेउला बिल्कुल होइन। गडेउला किन होइन भने वास्तवमा त्यसको नाम आइसेनिया फिटिटा हो। त्यही आइसेनिया फिटिटाको मललाई के गर्छन् त वर्मी कम्पोस्ट मल भन्छन्।
हजुर
अब त्यही वर्मी कम्पोस्ट मल हालेको तरकारी के भयो त अर्ग्यानिक भयो। त्यही अर्ग्यानिकलाई प्राकृतिक भन्छन्।
हजुर
त्यसैले अब यो अब तपाईँले सम्झिनुहुन्छ अमेरिकामा सिसा, यो भयङ्कर जहर हो, यो सबभन्दा ठुलो सिसा, नै केमिकल, त्यस्तै पारा, यस्तो खालको चाहिँ जहर जो चाहिँ तपाईँको चाहिँ बम बनाउन पनि प्रयोग हुन्छ।
हजुर। सिसा कस्तो सिसा? यो काँचको सिसा भनेको? ए केमिकल। हजुर, पारा। ए
अनि यस्तो खालको केमिकल के त त्यो आइसेनिया फिटिडालाई राखिन्छ त्यो जहरमा। यदि यो आइसेनिया फिटिडा यानि कि तपाईँलाई सम्झाउने भाषामा गडेउला, जुन अहिले खरिद गरिने गडेउला, त्यो आइसेनिया फिटिडालाई चाहिँ तपाईँको जहर खोलाइन्छ, त्यो जहर पनि यसले यो आइसेनिया फिटिडाले जहरलाई चाहिँ तपाईँको खाएर के गर्छ त पचाउने काम गर्छ, जहरले शुद्ध नमर्छ यो।
हजुर।
त्यसैले सिसा पारा जस्ता केमिकल चाहिँ यसले चाहिँ नियन्त्रण गर्ने क्षमता राख्छ। तब यो आइसेनिया फिटिडाले चाहिँ त्यो जहरमा राखिसकेपछि पास हुन्छ।
हजुर।
उहाँ चाहिँ जहर सिसा पारा केमिकलमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ यो तपाईँको गडेउला प्रयोग गरिन्छ।
हजुर।
अब यहाँ हाम्रो प्राकृतिक खेती भनेर अर्ग्यानिक खेती भनेर के गरिएको छ त त्यही वर्मी कम्पोस्टको नाममा गडेउला मलको नाममा चाहिँ बिक्री गरिन्छ, प्रयोग गरिन्छ। त्यसैले के भयो त रासायनिक भन्दा तपाईँको अर्ग्यानिक के भयो हानिकारक भयो।
हानिकारक भयो। त्यसो भए अर्ग्यानिक झन् डेन्जर भयो रासायनिक भन्दा पनि।
किनकि यदि वर्मी कम्पोस्टलाई जुन अब हाम्रो तरिका जुन मैले त गाल्ने तपाईँको चाहिँ जुन यसमा विशुद्ध गाईको गोबर र गोरुको गोबर र गाईको मूत्रभन्दा बिल्कुल परेको छैन।
हजुर। प्राकृतिक गाईको गोबर, गोरुको गोबर।
तपाईँले देख्न सक्नु यो त
ए यसमा चाहिँ तपाईँको गाईको गोबर, गोरुको गोबर र गौमूत्र, लोकल गाईको हो यो, जर्सीको होइन।
एकदम स्थानीय गाईको बिल्कुल बिल्कुल। जर्सीको त अब हामी दुधै पिउँदैनौँ भने झन् गोबर गौमूत्र त हाल्ने कुरै भएन।
ए जर्सी दुधको गोबर हानिकारक हुन्छ र?
एकदम, किनकि यसमा जर्सीमा मेडकाउ नामको चाहिँ मेडकाउ डिसिज भन्ने जन्मजात रोग हुन्छ। त्यसले गर्दा त्यसको दुध गोबर गौमूत्र सब विषजन्य हुन्छ, विषयुक्त हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले पनि वास्तवमा हामीले चाहिँ कसैले पनि, म त अब जानेर खाइनँ, जसले जर्सीको दुध पिउँछ त्यसलाई डायबिटिज निश्चित हुन्छ।
3 साल जसले जर्सी गाईको दुध जसले खान्छ त्यसलाई चाहिँ निरन्तर डायबिटिस रोग, प्रेसर पनि।
डायबिटिज हजुर एकदम पक्का पक्का। अब त्यो डायबिटिज भने चाहिँ प्रेसर सबै रोग।
तर तपाईँको यो अल नेपालमै जर्सी गाईको दुध पाउँछ, के गर्ने त अब? तपाईँ काठमाडौँमा सबैले जर्सी गाईको दुध खान्छन्, लोकल गाईको त पाउँदै पाउन्न।
एकदम तपाईँले सत्य कुरा भन्नुभयो, एकदम सही कुरा भन्नुभयो।
हजुर।
त्यसको लागि अब के गर्नु पर्यो त हामीले दुध छोड्नु पर्यो काठमाडौँवासीले। एक
अब त्यो विषयमा अहिले हाम्रो यो प्राकृतिक खेतीको बारेमा भइरहेछ। अनि अब प्राकृतिक खेती भन्नुभयो तपाईँले, त्यसपछि एउटा अर्ग्यानिक खेती भन्नुभयो, अर्ग्यानिक खेती र एउटा युरियावाला, तिनवटा भयो।
मैले भने अहिले प्रयोग,
तर फर्स्टमा तपाईँको हामीले चाहिँ प्राकृतिक खेती राम्रो हो।
हजुर एकदम।